रासोपा महामन्त्रीबाट निकालिएपछि मुकुल ढकाल नराम्ररी रन्थनिएका छन्। उनका अभिव्यक्तिहरू बेसुरे पो हुन् कि जस्ता सुनिन्छन्। जब अनुशासन आयोगको सिफारिसका आधारमा ढकाललाई पार्टीले महामन्त्रीसँगै प्रवक्ताको जिम्मेवारीबाट हटायो, तब उनले प्रेस मिट गरेर रवि लामिछानेको क्लबबाट निकालिए पनि घन्टी बजाउन नछाड्ने प्रतिक्रिया दिए। रवि भक्त बाहेक अरूले उनको उक्त प्रतिक्रियाको प्रशंसा नै गरेका थिए। धेरैले भनेका थिए, मुकुल त नराम्ररी पेलानमा परेका रहेछन् र पो त्यस्तो प्रतिवेदन ल्याएका रहेछन्। रविसँगै रासोपा विरोधीहरूको सेन्टिमेन्ट क्याच गरिरहेकै बेला उनले एउटा टेलिभिजन च्यानललाई अन्तर्वार्ता दिए, जहाँ उनले पार्टी सभापति लामिछाने र उपसभापति स्वर्णिम वाग्लेले भारतीय राजदूतसँग प्रधानमन्त्रीका लागि बार्गेनिङ गरेको खुलासा गरे। पार्टी सभापति लामिछानेले गृहमन्त्री भइसकेपछि प्रधानमन्त्रीका लागि राजदूतसँग याचना गरेको मात्रै होइन, प्रधानमन्त्री बनाइदिए नेपाललाई भुटानीकरण गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको मुकुलको आरोप छ। मुकुलले लगाएको उक्त आरोप चान्चुने खाले होइन। यतिसम्म कि आरोप अति गम्भीर भएकै कारण रवि विरोधीहरूले पनि मुकुलको कुरा पत्याएनन्। धेरैको एउटै प्रश्न थियो, यदि यति गम्भीर कुरा थाहा थियो भने पहिला किन नभनेको? मुकुलको उक्त आरोपबारे अनेक क्रिया प्रतिक्रिया भइरहेका थिए। उनले फेरि सामाजिक सञ्जालमा अर्को स्ट्याटस लेखे। रासोपा उपसभापति वाग्लेले कुट्ने धम्की दिए, त्यसैले प्रहरीसँग सुरक्षा मागेको छु। उक्त स्ट्याटसपछि मुकुलको तौल झन घट्यो। मान्छेहरूले भन्न थाले, महामन्त्रीबाट मुक्त भएपछि मुकुलको मानसिक स्वास्थ्यमा नै समस्या आयो कि क्या हो। हुन त रासोपाबाट निक्लनका लागि उनी आफैले निहु खोजेका हुन्। पार्टीको नीति अनुसार नै देश दौडा गरेर महामन्त्री ढकालले ल्याएको रिपोर्टपछि नै रासोपामा खैला बैला मच्चिएको हो। जब प्रतिवेदनमा महामन्त्री ढकालले राजनीतिक, सैद्धान्तिक र संगठनात्मक क्षेत्रमा व्यापक सुधार नगरे पार्टीको भविष्य नै समाप्त हुन सक्ने चेतावनी दिए, तब पार्टीमा विवादले उग्र रूप लियो। महामन्त्री ढकालले प्रतिवेदनमा पार्टीको एजेन्डा, आन्तरिक प्रशासन, समन्वय विधि, संगठनात्मक ढाँचा र संरचना तथा आगामी कार्यदिशाबारे सुझाव पनि दिएका थिए, जसलाई पार्टी सभापति रवि लामिछानेले पचाउन सकेनन् र विवाद बढ्यो। उत्कर्षमा पुगेको विवाद बुधबारदेखि सुरु भएको पार्टी केन्द्रीय समिति बैठकमा छताछुल्ल भयो। महामन्त्री ढकाललाई प्रतिवेदन पेश गर्न नै दिइएन। बैठकमा उनी विरोध स्वरूप मुखमा पट्टी बाँधेर बसे। खासमा इलाम 2 को उपनिर्वाचनको निराशाजनक परिणामपछि रासोपा सचिवालय बैठकले देशभरको जनमत बुझ्न महामन्त्री ढकाललाई समीक्षा यात्रामा पठाएको थियो र उनले पुराना दलभन्दा अरू स्वतन्त्रहरूसँग सहकार्यको हात बढाउनु रासोपाको हितमा हुने पनि प्रतिवेदनमा उल्लेख गरेका थिए। रासोपालाई रविको पार्टी बनाउने कि राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने भन्ने ढकालको प्रश्नले सभापति लामिछानेलाई गहिरो ढंगमा प्रहार गरेको छ। ढकालले प्रतिवेदनमा स्वतन्त्र पार्टीको मर्म हराएको, अन्य पार्टीभन्दा फरक हुन नसकेको, पुराना शक्तिसँग सम्झौता गरेर अगाडि बढेको, संसददेखि मन्त्रीसम्मको भूमिका कमजोर भएको भनेर निर्मम समीक्षा गरेका छन्। प्रतिवेदनमा प्रदेश संरचना खारेजी, बलियो स्थानीय सरकार, प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि प्रशासन सुधारसम्ममा पार्टीले संशोधन गर्नुपर्ने एजेन्डाहरूको बारेमा औल्याइएको छ। हुन पनि हो, स्थापनाको 6 महिनामै अनपेक्षित सफलता हात पारेको रासोपा दोस्रो पटक सरकारमा गएको 3-4 महिनामै नराम्ररी स्खलित भएको छ। पहिलो पटक गृहमन्त्री हुँदा नागरिकता कसुरमा दोषी प्रमाणित भएपछि दोस्रो पटक चुनाव लडेर फेरि गृहमन्त्री भएका लामिछानेले 4 महिनामा देखिने खालको केही पनि काम गर्न सकेनन्। श्रम, शिक्षा जस्ता महत्त्वपूर्ण मन्त्रालय सम्हाले पनि रासोपाले कुनै नवीन योजना ल्याउन सकेन। वैकल्पिक भनिएको शक्ति पुरानै ढर्राको भएपछि महामन्त्री ढकालले कटाक्ष गरिरहेका छन्। कतिपयले महामन्त्री ढकालले पार्टी फुटाउन खोजेको पनि टिप्पणी गरिरहेका छन्। ढकालमा बढेको घमण्डका कारण पार्टी नीति विरुद्ध प्रतिवेदन आएको रासोपाका कतिपय नेताहरूको ठम्ब्याइ छ। तर यति कठोर प्रतिवेदन ल्याउने ढकाल विरुद्ध कति छन् त कार्यकर्ता? धेरैको चासो छ। खासमा ढकाल चिकित्सक हुन्। सञ्चारकर्मी हुँदा रवि लामिछानेको पहलमा बनेको कालीकोटको राजकोट अस्पतालमा काम गरिरहेका ढकाललाई रासोपाको महामन्त्रीसँगै प्रवक्ताको जिम्मेवारी दिइएको थियो। तत्कालीन समयमा लामिछाने र ढकालको सम्बन्ध एकदमै सुमधुर मात्रै होइन, ढकाल लामिछानेको विश्वास पात्र नै थिए। पछिल्लो समय पार्टीमा सभापति लामिछानेको मात्रै राईदाई भएपछि ढकाललाई खपी नसक्नु भएको थियो। पार्टीलाई रविको कम्पनी जस्तो बनाएको प्रति उनको पहिलेदेखि नै असन्तुष्टि थियो।
हुन पनि रासोपामा रवि विरुद्ध आवाज निकाल्नु चान्चुने आँटको कुरा थिएन, होइन, जहाँ अहिले स्वर्णिम वाग्ले र विराज भक्तहरू पनि अघोषित रूपमा मुखमा पट्टी बाँधेरै अडिएका छन्।